सिफिलिस बिग्रियो भनेदेखि भिरङ्गी गराउन सक्छ। अब भिरङ्गी भनेको ठ्याक्कै कस्तो खालको सिफिलिस हो त? विदेशमा काम गरिरहेका व्यक्तिहरूको पनि बीचबीचमा स्वास्थ्य परीक्षण गर्दाखेरि यो टेस्ट अवश्य गरिन्छ। मुटुमा समस्या आउने एउटा प्रमुख कारणमध्ये सिफिलिस पनि हो। मुटुमा मात्रै हो र यसले त मस्तिष्कमा पनि प्रभाव गर्छ, ब्रेनमा पनि। रगत प्रवाह गर्ने नलीहरूमा गएर क्षति गरेको, त्यहाँ लक्षणहरू देखाएको अवस्थालाई भिरङ्गी भन्ने गरिन्छ। यो भिरङ्गी भएपछि अब उपचार गर्न गाह्रो हुन्छ है। 70 देखि 80% केसहरूमा पहिले हुने गरेको उपचारले काम गरिरहेको छैन। अब यस्तो बेलामा के गर्ने त? रामबाण उपचार भर्खरै भर्खरै पत्ता लगाएर प्रयोगमा आएको छ। कसरी हामीलाई भिरङ्गी भएको छ भनेर बुझ्ने कारण सबै सरुवा यौन रोगहरू भिरङ्गी होइन। सिफिलिस, सबै किसिमको सिफिलिस पनि भिरङ्गी होइन। त्यसो भएदेखि भिरङ्गी भनेको के हो त? तेरो घरमा भिरङ्गी पसोस्, तँलाई भिरङ्गी लागोस् भनेर भन्ने चलन छ नि त। भिरङ्गीले मान्छेको ज्यानै लिन सक्छ, प्राणै लिन सक्छ, महामारी भएर पनि फैलिन सक्छ भनेर पनि भन्छन्। यथार्थमा भिरङ्गी भनेको हाम्रो मुटु र मस्तिष्क अर्थात् ब्रेनको अत्यन्त ड्यामेजकारी, हानिकारक अवस्था हो। यो अवस्था यौनजन्य सरुवा रोगको माध्यमबाट पनि आउन सक्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। सधैँ भिरङ्गी भिरङ्गी भनेर कुरा गर्नुहुन्छ, नयाँ कुरो पनि भन्नुहोस् न भनेर तपाईँहरूलाई लाग्न सक्छ। म आज यही डरलाग्दो अवस्थाको लुकेका पक्षहरू तपाईँहरू समक्ष राख्दैछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम र फेसबुकमा छोटो छोटो भिडियोहरू बनाएर त्यहाँ विषय उठान गर्ने गर्छु। समस्याहरूतर्फ तपाईँहरूको ध्यान आकर्षण गर्छु। मलाई क्लिनिकमा वा सामाजिक सञ्जालमा सम्पर्क गरेर आफ्नो समस्या राख्नुहुने धेरैजसो व्यक्तिहरूले व्यक्त गर्नुभएका प्रश्नहरू त्यहाँ उठान गर्छु। तर कसैको पनि गोप्यता म भङ्ग गर्दिनँ। फलानु मान्छेलाई यस्तो भएको थियो भनेर म भन्दिनँ। मसँग धेरै मान्छेहरू डाइरेक्ट कुरा गर्छु, तपाईँसँग मात्रै आफ्नो समस्या भन्छु भनेर अनुरोध गरिरहनु भएको हुन्छ। मैले त्यो कुरालाई हुन्न भन्न खोजेको होइन, तर त्यसलाई व्यवस्थित त गर्नु पर्यो नि। सबै मान्छेको फोन मैले उठाउन भ्याउँदिनँ, सबै मान्छेसँग एक्ला एक्लै लामो लामो सरसल्लाह गर्न पनि भ्याउँदिनँ। मलाई दिनमा 200-300 भन्दा बढी कलहरू आउँछन्। त्यसलाई कसरी व्यवस्थित गर्ने त भन्नको लागि मैले एउटा सहायक राखेको छु। त्यो सहायकको वाट्सएप पनि छ, फोन नम्बर पनि छ। मैले आफ्नो सामाजिक सञ्जाल मार्फत तपाईँहरूसँग त्यो सेयर गरिरहेको हुन्छु। त्यो फोन अर्थात् मोबाइल फोन वा त्यही नम्बरमा भएको वाट्सएपमा तपाईँहरूले सम्पर्क गरेर मेरो समय पहिले बुक गर्न सक्नुहुन्छ। पालै पालो मसँग जोडिन चाहने मान्छेहरूसँग म सम्पर्क राखेर तपाईँहरूका समस्याबारे छलफल गर्छु। यो मेरो अनलाइन सेवा हो। यसलाई मेरो पेसाको रूपमा लिएर मलाई सहयोग गर्नुहोला, म तपाईँहरूलाई सहयोग गर्छु। भिरङ्गीको बारेमा कुरा गर्दाखेरि सिफिलिसको कुरा गर्नै पर्ने हुन्छ। सिफिलिस भनेको यौनबाट सर्ने रोग हो। यौन सम्पर्कबाट सर्छ। लिङ्ग र योनिको घर्षण हुने बेलामा अथवा मलद्वारमा लिङ्गको घर्षण हुने बेलामा, समलिङ्गी महिलाहरूमा योनिसँग योनि जोडिएको बेलामा यो सर्छ भनेर त हामीले बारम्बार भनेका छौँ र तपाईँहरूलाई यो बारेमा थाहा भइसकेको होला। यसको टेस्टहरू संसारभरि नै अति प्राथमिकताका साथ गरिन्छ, किनभने यो सिफिलिस बिग्रियो भनेदेखि यसले खतरनाक रूप धारण गर्न सक्छ, यसले भिरङ्गी गराउन सक्छ। अब भिरङ्गी भनेको ठ्याक्कै कस्तो खालको सिफिलिस हो त भन्ने कुरा मैले एकछिनपछि तपाईँहरूलाई व्याख्या गर्छु। त्योभन्दा पहिले विदेश जाने व्यक्तिहरूले, विदेशमा पढ्न जाने व्यक्तिहरूले, कामको लागि जाने व्यक्तिहरूले यो टेस्ट अनिवार्य रूपमा गर्नुपर्ने प्रचलन छ। जागिर खाने मान्छेहरूलाई पनि सुरुकै टेस्टमा यो सम्मिलित गरिन्छ। जेनरल हेल्थ प्रोफाइल जसले जाँच गरिरहनु भएको हुन्छ, होल बडी चेकअप, त्यसमा पनि यसको जाँच हुन्छ। तर सबै प्याकेजहरूमा कहिलेकाहीँ जाँच नगरिएको पनि मैले पाएको छु।
यो किन गरिन्छ त यसरी व्यापक रूपमा विदेशमा काम गरिरहेका व्यक्तिहरूको पनि बीचबीचमा स्वास्थ्य परीक्षण गर्दाखेरि यो टेस्ट अवश्य गरिन्छ भन्दा यो संक्रमणले भिरङ्गीको रूप धारण गर्न सक्ने भएको कारणले नै यसलाई यसरी जाँचिएको हो र त्यो सिफिलिस लागेको व्यक्तिबाट अन्य व्यक्तिहरूलाई सर्न सक्ने सम्भावना घटोस् भनेर पनि यसरी जाँचिएको हो। यसका दुई किसिमका टेस्टहरू गरिन्छन्, भिडिआरएल र टिपिएचए धेरैजसो हुने टेस्टहरू यिनीहरू हुन्। त्यसमा भिडिआरएल र टिपिएचए दुईटै पोजिटिभ भयो भने मात्रै हामीलाई सिफिलिस नै भएको हो भनेर बुझ्नुपर्ने हुन्छ रगतबाट गरिने टेस्टमा। यस्ता दुवै टेस्टहरू एकैसाथ पोजिटिभ नभएको अवस्था कहिलेकाहीँ हुन सक्छ। त्यो कहिले हुन्छ भनेदेखि हामीलाई सिफिलिस भयो मानिलिउँ, त्यो सिफिलिस भिरङ्गी हुन नपाउँदै हामीले उपचार गऱ्यौँ, त्यो उपचार गर्दाखेरि हामीलाई निको पनि भयो भनेदेखि हामीलाई टिपिएचए मात्रै पोजिटिभ हुन सक्छ। टिपिएचए मात्रै पोजिटिभ भएको भनेको हामीलाई सिफिलिस सरेर त्यसको उपचार भएर वा कहिलेकाहीँ सामान्य अवस्थामा हुँदाखेरि हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरोध शक्तिले त्यसलाई नाश गरेर खाटा बसे जस्तो अवस्था हो है। हाम्रो शरीरले हाम्रो विगतको सिफिलिस इन्फेक्सनको सङ्केत गरेको हो भन्ने बुझ्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ टिपिएचए पोजिटिभ हुन अलिक समय लाग्न सक्छ, भिडिआरएल मात्रै पोजिटिभ हुन्छ। यस्तो बेलामा यो टेस्ट खास गरी फल्स पोजिटिभ हो कि भनेर पनि हामीले सोच्नुपर्ने हुन्छ। तर भिडिआरएल पोजिटिभ हुनु भनेको हामीले सिफिलिस सम्बन्धी सङ्क्रमण हुन सक्ने सम्भावना बढी भएको भन्ने बुझेर अरू विस्तृत टेस्टहरू गर्नुपर्ने पनि हुन्छ। मैले भन्न खोजेको कुरालाई तपाईँ कन्फ्युज नभइकन यसरी बुझ्न सक्नुहुन्छ। दुवै टेस्ट पोजिटिभ भयो भने अवश्य सिफिलिस भएको छ भन्ने बुझ्नुपर्ने हुन्छ। एउटा मात्रै टेस्ट पोजिटिभ छ भने चाहिँ त्यसको पछाडि किन त्यस्तो छ भनेर कारण खोज्नुपर्ने हुन्छ। धेरै मान्छेहरू सिफिलिस भयो, उहाँहरूले त्यसको लागि डाक्टर कहाँ जानुभयो, यौन चिकित्सक कहाँ, छाला तथा यौन रोग विशेषज्ञ कहाँ, सेक्सोलोजिस्ट कहाँ, तर उहाँहरूको रोग निको भइसकेपछि पनि टिपिएचए पोजिटिभ भइरह्यो, मलाई त विदेश जानै रोक्यो, मलाई त पढ्नै रोक्यो, मलाई त जागिरबाट निकालिदियो, के गर्ने भन्नुहुन्छ। त्यस्तो अवस्थामा टिपिएचए पोजिटिभ मात्रै हुनु भनेको रोग सार्न सक्ने अवस्था होइन, यो उहाँलाई रोग निको भइसकेको अवस्था हो। यस्तो अवस्थामा तपाईँहरूले उहाँबाट डराइरहनु पर्दैन। तपाईँहरूलाई ढुक्क भएर यो व्यक्तिलाई रोजगारी दिन अथवा विदेश जान दिन अथवा पढ्न जान दिन कुनै किसिमको रोकावट छैन है भनेर हामी मान्यता प्राप्त यौन चिकित्सकहरूले लेखेर प्रमाणपत्र पनि दिन सकिन्छ। तर त्योभन्दा पहिले हामी ढुक्क हुनु पर्यो कि तपाईँको भिडिआरएल सङ्क्रमणको टाइटर कन्ट्रोल भइसकेको छ, तपाईँलाई सिफिलिसको एक्टिभ सङ्क्रमण सिद्धिसकेको छ। टेस्टहरूको बारेमा त बुझ्नुभयो होला। योभन्दा शङ्कास्पद स्थितिहरूमा अन्य टेस्टहरू पनि गर्नुपर्ने हुन्छ, तर सामान्य रूपमा गरिने टेस्टहरू जो तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु, हामी सबैले गर्दै आएका छौँ, त्यसको बारेमा मैले अहिले यति नै भने। त्योभन्दा पछाडिको कुरा डाक्टरहरूलाई चाहिने कुरा हो, उहाँहरूलाई पढाउँदाखेरि म भन्छु। कसरी सर्छ त सिफिलिस भन्ने त मैले अघि तपाईँहरूलाई भने, तर एउटा खतरनाक पक्ष पनि छ। त्यो के भने हामीले मुख मुख किस गरेर अथवा र्याल र्यालको कन्ट्याक्ट भएर सिफिलिस सर्दैन भन्ने बुझेका हुन सक्छौँ। त्यो हाम्रो गलत बुझाइ हो। यदि कुनै व्यक्तिलाई सिफिलिस सङ्क्रमण भएको छ, उसको ओठको भित्रपट्टि नदुख्ने, नपोल्ने, नचर्याउने घाउ छ अथवा डल्लो जस्तो आएको छ भनेदेखि त्यस्तो व्यक्तिसँग किस गर्दाखेरि रोग नलागेको व्यक्तिलाई पनि रोगका कीटाणुहरू सर्न सक्छन्। अरूसँगै सुत्नुहोस्, एउटै ठाउँमा नुहाउनुहोस्, खाना खानुहोस् एउटै भाँडाबाट, यस्ता कुराहरूले सिफिलिस सर्दैन, त्यसमा चाहिँ नडराउनु भए हुन्छ। आमाबाट बच्चामा पनि सिफिलिस सर्न सक्छ। आमाबाट बच्चामा सिफिलिस पेटमै सर्न सक्छ। अर्को रगतको रगतसँग प्रत्यक्ष कन्ट्याक्ट भयो भने, कुनै रगत भएको घाउको रगत भएको घाउसँगै अर्को मान्छेको कन्ट्याक्ट भयो भनेदेखि सिफिलिस सर्छ।
सिफिलिस चाहिँ हामीले रगत दिन्छौँ नि कसैलाई, केही रोग लाग्दाखेरि, बिरामी हुँदा, एक्सिडेन्ट हुँदाखेरि हो, त्यसबाट पनि सर्न सक्छ। सिफिलिसका प्रमुख लक्षणहरू के हुन्छन् त? कसरी यो पहिले बेलैमा हामीले जाँचेर पत्ता लगाउने भन्ने त हामीले अघि वर्णन गरिसक्यौँ। अब लक्षणबाटै हामीले सिफिलिस भए नभएको, सिफिलिस बारेमा चासो लिनुपर्ने नपर्ने, डाक्टर कहाँ जानु पर्ने नपर्ने कसरी छुट्याउने त भन्ने कुरा आउन सक्छ। सिफिलिसका प्रमुख तीनवटा स्टेजहरू हुन्छन्। पहिलो स्टेजमा एउटा डल्लो गिर्खा टाइपको अथवा छाला उकिएको घाउ टाइपको हाम्रो लिङ्गमा, अण्डकोशमा, मलद्वारमा, योनिमा देखिन सक्छ। त्यो दुख्दैन, पोल्दैन, कुनै पनि किसिमको त्यसबाट लक्षणै आउँदैन। त्यसैले हामी बेला बेलामा हेर्ने गर्दैनौँ। खास गरी हाम्रो यौनाङ्गहरूलाई हामीले अत्यन्त सजग भयौँ, केही कुरा कसैले भनिदियो भने मात्रै हामी जाँच्छौँ। तर हाम्रो मुख जस्तै, हाम्रो अरू महत्त्वपूर्ण अङ्गहरू जस्तै हामी बेला बेलामा हामीलाई कुनै रोग लागेको छ कि भनेर छामेर हेरिरहँदैनौँ, त्यसको आवश्यकता पनि महसुस गर्दैनौँ। त्यस कारणले यो जुन अघि मैले भने नि डल्लो जस्तो आउने अथवा छाला उकिएर घाउ जस्तो भएको हुने, त्यो चाहिँ मुखमा पनि हुन्छ। अघि नै पनि मैले भनिसकेँ, मुखबाट यो सर्न सक्ने कारण त्यो पनि हो। केही दिनपछि त्यस्तो किसिमको डल्लो अथवा त्यस्तो किसिमको घाउ त्यो ठाउँबाट आफै हराएर जान्छ। अब हराएपछि त झन् हामीले त्यसलाई पत्ता लगाउन सक्ने कुरै भएन। तर सिफिलिस चाहिँ हाम्रो शरीरभित्र कीटाणु चाहिँ रगतसम्म पुगेर उधुम मचाइरहेको हुन्छ। केही समय ग्याप भएपछि केही पनि लक्षण देखिँदैन। अनि त्यसपछि एक्कासी के हुन्छ, हाम्रो शरीरमा विभिन्न किसिमका सेता सेता धर्का जस्ता अथवा डाबर जस्ता आउन सक्छन्। त्यो मुखभित्र पनि हुन सक्छ, शरीरको छालाका विभिन्न भागहरूमा यस्तो आउन सक्छ। चिप्ली किराहरू देखाउँछ नि त, घुमाउरो परेका त्यस्ता त्यस्ता खालका पनि यी दागहरू अथवा डाबरहरू त्यस्तै चिप्ली किरा जस्ता अथवा घुमाउरो परेका लेखेका अक्षर जस्ता हुन सक्छन्। त्यो बेला पनि हामीले एलर्जी भएको होला, अरू नै केही भएको होला, छालाको रोग भएको होला भनेर जचाउँदैनौँ। धेरैजसो यस्तै समस्या हुन्छ। सिफिलिसलाई पहिलो वा दोस्रो स्टेजमा मलाई भयो कि भनेर जाँच्न आउने मान्छेहरू एकदम नगण्य हुन्छन्। केवल पढे लेखेका मान्छेहरू, हाम्रो जस्तो चेतनामूलक भिडियोहरू हेरिरहेका मान्छेहरू भने कुनै पनि असुरक्षित यौन सम्पर्क भएपछि सिफिलिस पनि जाँचौँ न त भनेर जाँच्छन्, अथवा अघि नै मैले भने जस्तो रोजगारीको सिलसिलामा अथवा अन्य सिलसिलामा जाँच गर्दाखेरि यो पत्ता लाग्छ। यदि त्यस्तो अवस्थै आएको छैन वा यौन सम्पर्क मैले सुरक्षित गरेको थिएँ भन्ने लागेको छ, तर सुरक्षित यौन सम्पर्क गर्दा गर्दै पनि कन्डम फुटेर वा अघि नै मैले भने जस्तो मुखको मुखसँग कन्ट्याक्ट भएर सरेको छ भने त हामीले नजचाउने भयो। त्यसपछि दोस्रो स्टेजमा भएका जुन हाम्रा डाबरहरू थिए नि त, ती पनि हराएर जान्छन्, तर हाम्रो रगतमा भएको सङ्क्रमण भने हराएको हुँदैन। अझ खतरनाक तरिकाले रगतमा आफूलाई बढाइरहेको हुन्छ, हाम्रा तन्तुहरूलाई हानि पुर्याउन अग्रसर भइरहेको हुन्छ। यस्तो अवस्थामा धेरै वर्षपछि हाम्रो मुटुमा समस्या आउन सक्छ। मुटुमा समस्या आउने एउटा प्रमुख कारणमध्ये सिफिलिस पनि हो। अनट्रिटेड सिफिलिस, अनडिटेक्टेड सिफिलिस अर्थात् पत्ता नलागेको र उपचार नगरिएको सिफिलिस पनि हो। मुटुमा मात्रै हो र यसले त मस्तिष्कमा पनि प्रभाव गर्छ, ब्रेनमा पनि। अघि नै जस्तो अनट्रिटेड सिफिलिस, अनडिटेक्टेड सिफिलिस अर्थात् पत्ता नलागेको, उपचार नगरिएको सिफिलिस हाम्रो मस्तिष्कमा पुग्छ र हामीलाई पागल जस्तो पनि बनाउन सक्छ, हाम्रो मांसपेशीहरूलाई प्यारालाइज गर्न पनि सक्छ, अन्य थुप्रै हानिहरू पुर्याउन सक्छ। हो, यो मस्तिष्कमा सिफिलिसका कीटाणुहरू पुगेर उधुम मचाएको अथवा मुटुका तन्तुहरूमा, मुटुमा, मुटुका रगत प्रवाह गर्ने नलीहरूमा गएर त्यहाँ क्षति गरेको, त्यहाँ लक्षणहरू देखाएको अवस्थालाई भिरङ्गी भन्ने गरिन्छ। यो भिरङ्गी भएपछि अब उपचार गर्न गाह्रो हुन्छ है, भिरङ्गी भइसकेपछि गाह्रो हुन्छ। त्यसैले भिरङ्गी होस् तँलाई, तँलाई भिरङ्गी लागोस् भनेर गाली गर्दा भन्ने कारण त्यो हो। यस्तो खतरनाक रोग लागिसकेपछि त अब मान्छेको मुक्तिको बाटो मृत्यु मात्रै हुन सक्छ भन्ने यो उपचार पत्ता लाग्नुभन्दा अगाडिको धारणा थियो। मृत्यु सजिलै भइदिए त हुन्थ्यो। मुटु र मस्तिष्कको रोगले त्यो मृत्युभन्दा अगाडि मान्छेलाई विभिन्न किसिमका नराम्रा नराम्रा लक्षणहरू, असमर्थ हुने लक्षणहरू ल्याउन सक्छ। त्यस कारणले पनि भिरङ्गी खतरनाक अवस्था हो। यसको उपचार गर्दाखेरि धेरैले पेनिसिलिनको इन्जेक्सनहरू दिनुपर्छ भन्ने बुझेका छन्। जसले अलिकति पनि जानकारी लिइराख्छन् सिफिलिसको बारेमा, धेरै टेस्ट भइरहने कारणले गर्दाखेरि उनीहरूले 3वटा इन्जेक्सनहरू लिनुपर्छ भन्ने पनि बुझेका हुन्छन् कसैले, एउटै मात्र इन्जेक्सनले हुन्छ भन्ने पनि बुझेका हुन्छन् कसैले। तर यो 3वटा इन्जेक्सनबाट पनि यो रोग निको नहुन सक्छ। पहिलो, दोस्रो अथवा भिरङ्गी भइसकेको कुनै पनि स्टेजमा यो 3वटै इन्जेक्सनले पुग्दैन। सुरुमा त एउटै इन्जेक्सन 24 लाख युनिटको भए पनि पुग्छ भनेर भन्ने गर्छौँ हामी। तर दोस्रो र तेस्रो स्टेजमा पुगेपछि 3वटा इन्जेक्सन लिँदाखेरि पनि पुग्दैन। भिरङ्गी भइसकेपछि भने त यस्ता इन्जेक्सन कैयौँ कैयौँ लिनुपर्ने हुन्छ। इन्जेक्सन लिएर मात्रै पनि हुँदैन। रोगका लक्षणहरू जुन देखिसकेका हुन्छन्, जहाँ तन्तुलाई फेरि फिर्ता नहुने खालका हानिहरू भइसकेको हुन्छ, त्यहाँ इन्जेक्सनले कीटाणु त बिस्तारै मार्ला, तर कीटाणु मारेर मात्रै भएन नि त, मुटु र मस्तिष्कमा पुर्याइसकेको क्षयलाई पनि त कम गर्नु पर्यो, क्षतिलाई पनि त कम गर्नु पर्यो। त्यो नगरिकन हुँदैन। अर्को एउटा पक्ष म तपाईँलाई भन्छु, जुन आज भन्नको लागि नै मैले यो भिडियो बनाएको हो। खास गरी अरू कुरा त तपाईँहरूले पटक पटक सुनेका कुरा होलान्, मैले तपाईँहरूलाई फेरि दोहोऱ्याइदिएर तपाईँहरूको मस्तिष्कमा यी कुराहरूलाई ताजा गरिदिएको मात्र हो। यो पेनिसिलिन भन्ने औषधिलाई नै पचाउने खालका सिफिलिस अर्थात् अन्ततोगत्वा भिरङ्गी हुन सक्ने कीटाणुहरू अहिले थुप्रै देखिन थालेका छन्। यतिसम्म कि 70 देखि 80% केसहरूमा पहिले हुने गरेको उपचारले काम गरिरहेको छैन। यो सिफिलिसको थुप्रै मात्रा लाउँदाखेरि पनि मैले आफ्नै क्लिनिकमा देखेको छु, थुप्रै ठाउँबाट मान्छेहरू आउनुहुन्छ जेनरल फिजिसियनसँग अथवा छाला तथा यौन रोग विशेषज्ञसँग, विभिन्न एम्बेसीका उपचार केन्द्रहरूसँग, विभिन्न म्यान पावर एजेन्सीमा इन्जेक्सन लगाएर आउनुभएको हुन्छ, मलाई त ठिक भएन के गर्ने भनेर। यस्तो हुनसक्छ, किनभने संसारमा सिफिलिस हुनेहरूको सङ्ख्या अत्यधिक भएको कारणले गर्दाखेरि सिफिलिसको डोज नपुर्याइकन उपचार गर्ने, सिफिलिसको औषधिको दुरुपयोग गर्ने जस्ता मान्छेहरू पनि छन्। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै पेनिसिलिन रेजिस्टेन्ट सिफिलिस अर्ग्यानिजम अर्थात् पेनिसिलिन रेजिस्टेन्ट ट्रिपोनोमा प्यालिडम बढ्न थालेको छ। हामीलाई पनि त कुनै बेलामा कुनै मान्छेले दुःख दिइरह्यो भनेदेखि त्यो दुःखबाट कसरी बच्ने भनेर हामीले उपायहरू अवलम्बन गर्छौँ नि त, भने जस्तै कीटाणु पनि त्यस्तै हुन्छ। अब यस्तो बेलामा के गर्ने त? यस्तो बेलामा एउटा अर्को रामबाण उपचार भर्खरै भर्खरै पत्ता लगाएर प्रयोगमा आएको छ, त्यो हो सेफ्ट्रायोजोन। सेफ्ट्रायोजोनको इन्जेक्सन सिफिलिस भएको पहिलो स्टेज, दोस्रो स्टेज, भिरङ्गी अर्थात् तेस्रो स्टेज, थर्ड स्टेज अरू सबैमा काम लाग्छ। तर यसका थुप्रै इन्जेक्सनहरू दिनुपर्छ। पहिलो स्टेजमै 10वटासम्म इन्जेक्सन दिनु परेको म आफैले केसहरू थुप्रै देखेको छु, हेरेको छु, उपचार गरेको छु। तर एकचोटि 10वटा इन्जेक्सन लायो भनेर तपाईँ ढुक्क परेर बस्नु हुँदैन, फेरि टेस्ट गर्नुपर्छ निश्चित समयपछि। त्यो टेस्ट गर्दाखेरि पनि फेरि देखियो भनेदेखि किन देखिरह्यो त भन्ने कुरा फेरि हामीले अर्को टेस्ट, अलि डिटेल टेस्टहरू गरेर हेर्नुपर्ने हुन्छ। पेनिसिलिन र सेफ्ट्रायोजोन दुइटालाई सँगसँगै लगेर उपचार गर्नुपर्ने अवस्था पनि मैले थुप्रै भेट्टाएको छु। यो बाहेक केही खाने औषधिहरू पनि छन् जसलाई पनि एकसाथ प्रयोग गर्नुपर्ने, तीनटा उपचार सँगसँगै लिएर जानुपर्ने त्यस्तो अवस्था पनि मैले देखेको